3 लाख रुपैयाँको हाराहारी मेरो मिलमा बाँकी छ, तर 3 लाख ऋण लिँदाखेरि त्यो सबै पैसालाई सबलाई दिनुपर्छ। मलाई के फाइदा खेती गर्नको लागि? केही फाइदा भएन।
तपाईहरुको सबै पैसा माघ 6 गतेसम्म फिर्ता गर्ने सरकारले प्रतिबद्धता व्यक्त गर्छ।
माघ 7 गते तपाईहरूको सबै पैसा दिलाउला, योमा हामी भरपर्दो छु, तर हामीहरूको लिखित प्रमाण हुनु पर्यो।
मिलले नदिँदाखेरि उल्टो अहिले नेट प्रोफिट 6 लाखवाला किसान अहिले 50,000 को कर्जमा उसको परिणत भयो।
हाम्रो किसान साथीभाइहरूले धेरै दुःख पीडा बोकेर आउनुभयो यहाँ। हामीहरू यसभन्दा पहिला पनि विगतमा पनि हामी 15 महिना अघि नै हामी पहिला उखको लागा लिएर त्यो जिल्ला प्रशासन कार्यालयको अगाडि गए। उहाँ जाँदाखेरि हामीहरू अल्टिमेटम पत्र बुझाए, स्मरण पत्र बुझाए, हामीहरूलाई आश्वासन पाए कि तपाईहरूको केही गर्नु पर्दैन, तपाईहरूको पैसा पाउँछ भनेर। त्यहाँ पनि केही भएन। अनि त्यसपछि 2076 साल जेठ 4 गते हामीहरू यो राकेश मिश्राको नेतृत्वमा नै हामीहरू त्यहाँ अनसनमा पनि बसे। यो सबै उखुको लगादेखि लिएर र यो अनसनमा बस्दाखेरि सबैमा हाम्रो राकेश मिश्राजीको धेरै धेरै चाहिँ हामीहरूको उहाँबाट संरक्षण भइरहेको छ र उहाँले हाम्रो यहाँसम्म पुगाउनु हुनेछ। र हामी चाहिँ त्यहाँ बस्दाखेरि त्यहाँ पनि त्यो त्यहाँ बस्दाखेरि त्यहाँको सिडिओ साहब र त्यहाँको जिल्ला प्रमुखहरू र उद्योगीले पठाएको प्रतिनिधिहरू पनि थिए र त्यहाँ पनि हामीहरूको सम्झौता भयो। 2-3 दिन अनसनमा बस्दाखेरि सम्झौता भयो कि तपाईहरूको पैसा कार्तिक मसान्तसम्म पुरै टुङ्ग्याइदिन्छु र यही असार मसान्तमा त तपाईँको पुरानो जति छ र सरकारलाई दिनुपर्ने 65 रुपियाँ 28 पैसा जो बाँकी बक्यौता छ त्यो सबै नै दिलाउँछु भनेर हामीहरूलाई 5 बुँदे सहमति भयो। तर हामीहरूको कार्यान्वयन भएन, त्यसको टाइम पनि सकियो। अनि हामीहरू निसहाय भएर अनि हामीहरू यहाँ काठमाडौँ फर्कन, काठमाडौँ यो पहिला मिल मालिकको घरमा पुगे। मिल मालिकको घरमा त तल्चा लागेका थिए, तर त्यसपछि त्यसका अफिसमा पुगे। अफिसमा पुग्दाखेरि कर्मचारीहरूले भन्थ्यो कि यहाँ अन्नपूर्णाको अफिसै छैन, तपाईहरू गएर जिल्ला मिलमा खोजौ। मिलमा त केही कर्मचारीहरू पनि छैन, एक दुईजना मात्र छ। उहाँले भन्छ कि हामीहरूको केही जिम्मेवारी छैन, यो सबै उद्योगीले आफ्नो आफ्नो मुठीमा राखेछ, हामीहरूको केही चाहिँ अधिकार दिए छैन, तर त्यहाँ हामीहरू बस्दाखेरि उहाँ पहिला हामीहरूको नजिक विनोद आचार्य पुग्नुभयो, हिमाल टेलिभिजनको उहाँ हुनुहुन्छ। उहाँ हाम्रो समस्याहरू बुझेर मन्त्रीजीसित पनि हामीहरूको कुराकानी मिलायो कि तपाईँहरू उद्योग मन्त्री आपूर्ति मन्त्रीसित गएर तपाईँ भेट्नु र उहाँ आफ्नो समस्या राख्नु। हामीहरू गएर त्यहाँबाट मन्त्रालयमा पुगे। हामीहरू केही 5-7 जना 10 जना किसानहरू पनि हामीहरूको साथमा थिए र त्यहाँ गएर पुगे। आफ्नो समस्या उहाँ कहाँ राखे। राख्दाखेरि हामीहरूलाई आश्वासन दियो कि उद्योगको जग्गा बेचेर हुन्छ र जग्गाको मूल्य कति छ? हामीले भने कि हाम्रो उता त जग्गाको मूल्य धेरै कम नै छ, एक लाखको कट्ठा मात्र जग्गाको मूल्य छ, तर उद्योग हुँदाखेरि त्यहाँको 3 लाख 4 लाख जति पुग्न सकेको होला। त्यो बेचेर त हामीहरूको उपलब्धि हुन सक्दैन। तर उहाँले आश्वासन दियो कि हामी यो उद्योगीको यो अरू ठिकापट्टि चल्छ, उहाँको खाता रोकेर तपाईँहरूको पैसा दिन लगाउँछु म। त्यो कुरामा हामी त्यति भर पर्दो भएन भने अनि हामी त्यहाँ माइतीघर मण्डलामा धरनामा बसे। धरनामा बस्दाखेरि हामीहरूको त्यहाँ धरनामा बसेर 3-4 दिन बित्दाखेरि मन्त्रालयबाट हामीहरूको
धर्नामा त बस्यो। अब एउटा भयो, अब मन्सुको एउटा प्रस्ताव आयो, अब तपाईँहरूको माग पुरा भयो करिब करिब, अब जिल्ला फर्किने नफर्किने, तपाईँहरूको सबै पैसा माघ 6 गतेसम्म फिर्ता गर्ने सरकारले प्रतिबद्धता व्यक्त गर्यो।
सरकारले प्रतिबद्धता गर्नुभयो कि माघ 7 गते तपाईँहरूको सबै पैसा दिलाउला, योमा हामी भरपर्दो छु, तर हामीहरूको लिखित प्रमाण हुनु पर्यो। पहिला त सिडिओ कहाँ थियो, त्यति भरपर्दो थिएन, तर मन्त्रीजीले भन्दाखेरि हामीहरूलाई विश्वास लाग्छ कि हामीहरू पैसा पाउँछौँ र हामीहरूको लिखित प्रमाण गरेर हामीहरूको सम्मानपूर्वक घर पठाउन सक्छ भने हामी जानको लागि तयार छौँ।
त्यो कुरा अहिले मन्त्रीले गरिहाल्नुहुन्छ। Thank you. ल राखिन्छ एकदम समरीमा के छ यो अब बस्नुहोस्।
धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्षज्यू र यहाँ हाम्रो मन्त्रीज्यूसँग प्रत्यक्ष संवाद गर्ने अवसर जुराइदिनुकोमा। यो आज जुन यो आन्दोलन जो न्यायको लागि आन्दोलन हो, यो विगत 15 महिनादेखि एउटा गाउँबाट सुरु भएको आन्दोलन हो। यो सर्लाही 4 मेरो निर्वाचन क्षेत्र हो र म त्यहाँ 28,000 भोट ल्याएर मलाई पराजित घोषणा गराइदियो, जबकि म जित्या थिएँ। मेरो 6200 मत त्यहाँ बदर भयो र मैले त्यहाँ जनताहरू जब रुन थाले त म भनेको थिएँ कि म अब राज्यले मलाई पराजित घोषणा गराइदियो, चिन्ता नगर्नुहोस्, तर सम्पूर्ण उखु किसानको पैसा म दिन लगाउँछु, यो म प्रण गरेका थिएँ। र त्यहाँ मैले जब गाउँमा एउटा कानपुरवाला एक्सपर्ट बोलाएँ जो उखु किसानको यो सारा सम्बन्धी, जब म त्यो अध्ययन गर्दै गरेर 5 जना साथी किसान साथीहरूको टिम एउटा गठन गरेँ। जब म त्यो अध्ययन गर्दै जाँदा जब जुन स्थिति हेरेँ कि एउटा किसानले अर्काको जग्गा गरेर 6 लाख रुपियाँ नेट प्रोफिट गर्यो, तर मिल मालिकले उसलाई समयमा पैसा नदिँदा, जसको बटैया भन्छ मधेसतिर, आधी आधीमा लेनदेन हुन्छ र उसलाई त उसले पैसा दिनु पर्यो, तर मिलले नदिँदाखेरि उल्टो अहिले नेट प्रोफिट 6 लाखवाला किसान अहिले 50,000 को कर्जमा उसको परिणत भयो, किन उसलाई त साहुलाई त आउनलाई त दिनु पर्यो। यसरी स्थिति जब म हेर्दै गरेँ त सम्पूर्ण किसानलाई भेला गरेर मैले त्यही गाउँमा गोरैतामा चाहिँ सबै किसानलाई भेला गरेर उखु किसान सङ्घर्ष समिति सर्लाही 4 को गठन गरे र त्यो गठन गरिसकेपछि हामी सम्पूर्ण किसानहरू उखुको लिएर जिल्ला प्रशासन कार्यालयमा सङ्घीय सरकारलाई लिखित रूपमा स्मरण पत्र बुझाए, तर पेमेन्ट भएन। फेरि किसानहरू हामी अल्टिमेटम दियौँ, तैपनि चाहिँ भुक्तानी भएन किसानहरूको। त्यसपछि मेरै नेतृत्वमा सम्पूर्ण किसान उखु किसान साथीहरू मिलेर अनसन बस्यो। जब हाम्रो अनसन बसेपछि त्यहाँ सर्लाहीका मिडियाहरू ताते, सर्लाहीमा जनताको मास हाम्रो अनसनको छेउ वरिपरि बढ्न थाल्यो र गाउँ गाउँमा अनसन बस्ने तयारी भयो। अनि सिडिओ साहबले भन्यो माथिबाट धेरै प्रेसर छ, प्राइम मिनिस्टर कार्यालयबाट पनि फोन आइरहेछ, गृह मन्त्रालयबाट, त म सङ्घीय सरकारको प्रतिनिधि हो, मैले गरेको सम्झौता यो सरकारले गरेको बुझ्नुहोस् र तपाईँहरू आउनुहोस्। अनि हामीले 5 बुँदे सहमति गऱ्यौँ। त्यो 5 बुँदे सहमतिमा स्पष्ट रूपमा के उल्लेख थियो भने असार मसान्तभित्र नेपाल सरकारले दिने अनुदानको सहजीकरण गरेर, त्यहाँ डिफिकल्ट के छ म अहिले भनौँला, सहजीकरण गरेर किसानको खातामा जान्छ। दोस्रो थियो कि विगत 5 वर्षदेखि जुन बाँकी बक्यौता छ त्यसको चाहिँ महिनावारी छुट्याइएको थियो, 25% फेरि 25% यसरी गरेर त्यो जानेछ र सम्पूर्ण बाँकी बक्यौता रकम कार्तिक मसान्तसम्म, अनि हामी जेठमा सम्झौता गर्यौँ भने कार्तिकसम्मको हामीले म्याद दियौँ, कार्तिक मसान्तभित्र सम्पूर्ण बाँकी बक्यौता रकम चुक्ता गराइनेछ अनि किसानको खातामा पुर्याउनेछ भनेर सहमति भयो। हामी अनसन तोड्यो, जुसहरू खुवाइयो र यसमा पत्रकार साथीहरूको रोहबरमा सहमति भयो, नागरिक समाजको रोहबरमा भयो, त्यो सार्वजनिक पनि भयो। अनि हामी एक महिना अझ खोज्यौँ। मैले चाहिँ उद्योगीको अफिस र घर मिलाएर म काठमाडौँमा आदि एक महिना बस्छु भने एकजना दुईजना किसान लिएर 29 दिन उसको घरमा गएको छु। मैले जाने बेलामा नेताजी आउनु भएको छ या जे सम्झेर यो संरक्षक सम्झेर म उखु किसान सङ्घर्ष समितिको संरक्षक पनि हो, यो ठानेर केही न केही जसरी 5 लाख बाँकी छ त ल आउनुभयो 50,000 दिइहाल्यो, कसैलाई 1 लाख। अनि किसानहरूको आश बढ्दै गयो कि उहाँसँग गएपछि केही न केही पाउँछ भनेर। मैले के लाग्यो कि जब जो मलाई चिन्छ उसले त पाइहाल्छ, जसको क्षमता छ थोर बहुत काठमाडौँसम्म खर्च गरेर आउने उसले त पाइहाल्छ, तर जो बेचारा निमुखा छ, जो किसान केही बुझ, उसको पैसा कसले दिलाउने? अनि मैले चाहिँ एक महिना जब उद्योगीले मेरो कुरा मानेनन्, अफिसमा जाँदा जाँदा धाउँदा धाउँदा म स्वयं आफै साक्षी छ किसान साथीहरूले, एक महिनामा अघिल्लो महिनामा म दिनका दिन धाएँ। सरकारका सिडिओ साहब जब कहाँ गए कि तपाईँले किन सम्झौता गर्न, उहाँ त सरुवा हुनुभयो, यहाँ करार कानुन लाग्छ, म के गरौँ भनेर चाहिँ आलटाल गर्नुभयो। यस प्रकार चाहिँ हामीसँग अब हाम्रो भनाइ के छ भने मन्त्रीज्यूले बहुत पहल गर्नुभयो, म उहाँलाई जति मिहिनेत गर्नुभयो त्यो मिहिनेतको म सराहना गर्छु, तर हामी एकताली ठगिसकेका छौँ, हामीलाई विश्वास गर्ने आधार भएन।
अब के हुन्छ? अब निष्कर्ष
किन यति समय दिँदाखेरि तपाईँको मैले जुन भावना तपाईँको पनि त किसान हेरेर मन्त्रीज्यूसँग जब हामी वार्ता गऱ्यौँ त उहाँको आँखा रसाएको मैले अनुभूति गरेँ। उहाँले बोल्ने बेलामा अलिकता धेरै उ भन्नुभयो, त्यसको लागि मैले सम्पूर्ण ठाउँमा भनेको छु। तर हामीलाई अवधिसहित कि यति अवधिभित्र सरकारले सम्पूर्ण किसानको भुक्तानी गराइदिन्छ, त्यो लिखित रूपमा मिडियाको अगाडि, किनभने यो आन्दोलन त मिडियाले साथ दिएर मात्रै ताकतवर भएको, हाम्रो बलबुताले ताकतवर हो।
होइन, सुरु मतलब उठाएको मैले है तपाईँहरूको माग किसानको
अनि किसानको सम्पूर्ण अनि मिडियाको साथीहरूको कारणले गर्दा हाम्रो आज यो निरीह किसान ताकतवर बनेको छ। त्यसकारण उहाँहरूको रोहबरमा सहमति होस्। अनि त्यसपछि हामी चाहिँ, किन हामी भनेर आएका छौँ यी साथीहरू हामी जाँदैछौँ, धेरै किसानहरू आउन तयार थिए, तर मैले कि एक एकजना गाउँबाट हिँड्नुहोस्, जबसम्म पैसा लिएर आउँदैन काठमाडौँबाट फर्किनेवाला छैनौँ।
राकेश सुन्नुहोस्, मन्जुले भनिसक्नुभयो मिडियाको रोबरमा आज, किनभने एउटा वार्ता अब यही सहमति होस् भन्ने मेरो चाहना हो, रिपोर्टर्स क्लबबाटै सहमति होस्, तपाईँहरू जिल्ला फर्कोस्, उहाँले माग पुरा गरोस्। मन्जुले भन्नुभएको छ 6 गतिभित्र, है मन्जु, 6 गतिभित्र पैसा फिर्ता हुन्छ।
त्यो हाम्रो लिखित रूपमा सहमति होस्, हाम्रो चाहना छ।
मन्त्रालय बोलाएको
ल मन्त्रालय अगाडि लिखित गरिदिनु, ल लिखितै गरिदिनुहुन्छ र मन्जुले। ल भनेपछि भएन।
हजुर, म धेरै गरिब किसान हुँ, तर म निसहाय आफ्नो कपडाको लागि, के अरे दबाईको लागि अनि बालबच्चाको जीवन प्रतिपालन गर्नको लागि म मेरो धेरै समस्या छ। तर समस्या झेल्दा झेल्दा मै 3 लाख रुपैयाँको हाराहारी मेरो मिलमा बाँकी छ। तर 3 लाख ऋण लिँदाखेरि त्यो सबै पैसालाई सबलाई दिनुपर्छ। मलाई के फाइदा खेती गर्नको लागि? केही फाइदा भएन। घरदेखि यहाँ आउँदाखेरि 5-6 हजार रुपियाँ लिएर यहाँ म आएँ, तर त्यो पैसा सके। अब त कुनै बस्ने ठाउँ मेरो छैन।
अब तपाईँको माग पुरा भयो,
अब मेरो मन्त्रीज्यूले भनेपछि अब पैसा दिलाइहाल्छु, मेरो माग पुरा भयो कि भएन त अब लिखित प्रमाणित हुन्छ नि।
तपाईँको कति वर्षदेखि कति बाँकी छ?
3 सालदेखि मेरो 3 लाख रुपियाँको हाराहारी बाँकी छ। सरकारको अनुदान दिएर आफ्नो उखुको पैसा लिएर 3 लाख रुपियाँ मेरो बाँकी छ।
कुन मिलको?
अन्नपूर्णाको।
गरिदिने मन्जु, एकतालि भनिदिनुहोस् न, किनभने त्यो राम्रो भयो, सहमति भयो नि त। मन्जु ठाकुर,
यहाँ किसानको प्रतिनिधि किसानहरूलाई हामीले मन्त्रालयमै आमन्त्रित गरेका छौँ र त्यहाँ हामीले लिखित रूपमा के गर्नुपर्छ त्यो उहाँहरूको गर्नेछ। अन्नपूर्णको जे कुरो गर्नुभयो, हिजोदेखि उसले किसानको खातामा पैसा हाल्न सुरु गर्यो। हिजो 24 लाख हाल्यो भने आज 30 लाख हाल्दैछ। अन्नपूर्णले केही दिनभित्र म सम्पूर्ण चुक्ता गर्छु भनेको छ। र यहाँ मैले तपाईँहरूलाई जानकारी गराउँ, अन्नपूर्णलाई यहाँसम्म ल्याइ पुर्याउँदा राज्य मन्त्रीले ठुलै पहल गर्नुभयो। मैले आफ्नो तरिकाबाट पहल गरेर यहाँ मन्त्रालयसम्म पुर्याएका छौँ र यो चाहिँ अब कैयौँ हामीले विधिहरू अपनाएका छौँ। तपाईँहरूलाई पत्रकार मित्रहरूलाई थाहा छ के के विधि हुन्छन् भन्ने, त्यो विधि अपनाएरै आएछौँ हामी।
र मलाई लाग्छ अब यो दीर्घकालीन अहिलेको समस्यालाई मैले ठुलो मानेको छैन। अब दीर्घकालीन रूपमा फेरि यस्तो नदोहोरियोस् भन्नेमा हामी कुन मोडालिटीमा जाने भन्नेमा मैले जोड गर्दैछु। त्यो चाहिँ मोडालिटी महत्त्व राख्छ भन्ने कुरो नै हो। धन्यवाद।
Thank you so much मन्त्री, thank you so much. ल, thank you so much मन्त्री, तपाईँलाई बधाई है।